साथीहरू नमस्कार। आज पनि मैले यहाँहरूमाझ आर्थिक सर्वेक्षण, नेपालको भूगोल सम्बन्धी विविध जानकारी, दोस्रो विश्वयुद्ध सम्बन्धी केही महत्त्वपूर्ण वस्तुगत सामान्य ज्ञान प्रश्नोत्तरहरू लिएर उपस्थित भइसकेको छु। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र हाम्रो यस YBGK YouTube च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया विनम्र अनुरोध गर्दछु, एक सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। साथीहरू, ढिला नगरी म यस सामान्य ज्ञान प्रश्नोत्तरतर्फ लाग्न चाहन्छु। आर्थिक सर्वेक्षण छ। आर्थिक सर्वेक्षणमा हेरौँ पहिला नेपालको आर्थिक वृद्धि दर कति छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको आर्थिक सर्वेक्षण कति रहेको छ, एकदम महत्त्वपूर्ण छ है साथीहरू, एकदम सोध्न सक्ने सम्भावित प्रश्नमा पर्दछ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ त 3.87%। त्यसै गरी प्रति व्यक्ति आय कति छ 1456 अमेरिकी डलर। आर्थिक सर्वेक्षण 2080-81 अनुसार प्रति व्यक्ति कुल खर्चयोग्य आय कति रहेको छ 1843 डलर। त्यसै गरी प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन कति त 1434 अमेरिकी डलर। कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको हिस्सा अथवा भाग कति रहेको छ त 24.09%। त्यसै गरी कुल गार्हस्थ उत्पादनमा उद्योग क्षेत्रको हिस्सा कति रहेको छ 13%। कुल गार्हस्थ उत्पादनमा सेवा क्षेत्रको हिस्सा कति रहेको छ 62.9%। त्यसै गरी रेडियो नेपालको प्रसारण पहुँच कति रहेको छ 93%। डिजिटल टेलिभिजनको पहुँचमा कति रहेको छ त 72%। इन्टरनेट ग्राहक घनत्व कति रहेको छ 143.8%। पर्यटकको औसत बसाइ कति रहेको छ 13.2 दिन। प्रति पर्यटक प्रति दिन औसत खर्च कति रहेको छ $41। विद्युतमा पहुँच जनसङ्ख्या अर्थात् विद्युतमा पहुँच कति छ त 97.7%। जडित विद्युत क्षमता कति छ हाल 3060 मेगावाट। त्यसै गरी कृषिमा संलग्न परिवार कति छन् त 62%। एकदम महत्त्वपूर्ण छ है यो तथ्याङ्क डाटाबाट आर्थिक सर्वेक्षण। अर्को टपिक छ नेपालको भूगोल सम्बन्धी विविध जानकारी। नेपालको कश्मीर भनी कुन जिल्लालाई चिनिन्छ? जुम्लालाई। त्यसै गरेर अर्को छ नौका विहार कहाँ पर्दछ? लुम्बिनीमा। काठमाडौँबाट सबैभन्दा नजिक पर्ने जुगल हिमाल कुन जिल्लामा पर्दछ? सिन्धुपाल्चोक। रुन्चे ताल कुन जिल्लामा पर्दछ? गोर्खा जिल्लामा। सुर्खेत जिल्लाको पुरानो नाम के हो त साथीहरू? गोदामचौर। माछा पाइने विश्वकै अग्लो ठाउँमा रहेको ताल कुन हो? रारा ताल। माछा पाइने विश्वकै अग्लो ठाउँमा रहेको ताल जहाँ माछा पाइन्छ त्यो चाहिँ के त एकदमै अग्लो स्थानमा रहेको ताल हो रारा ताल। चाँदनी टापु कहाँ पर्छ? कञ्चनपुर जिल्लामा। नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग थोराङ पास कुन जिल्लामा पर्दछ? मनाङ जिल्लामा। त्यसै गरी अर्को रहेको छ अरनिको हिमाल कुन जिल्लामा पर्दछ? डोल्पा जिल्लामा। मार्फा कृषि फार्म कुन जिल्लामा रहेको छ? मुस्ताङ जिल्लामा। प्रश्न नम्बर 11 मा छ शाली भिनाजुका नामक पाइला रहेको स्थान कुन जिल्लामा पर्दछ? सुर्खेत जिल्लामा। 12 मा छ जन्नु हिमाल कुन हिमालको पुरानो नाम हो? मकालु हिमालको। प्रश्न नम्बर 13 मा नेपालको कुन ठाउँलाई लालीगुराँसको घर भनी चिनिन्छ? मिल्के डाँडा इलामको। 14 मा छ नेवार समुदायद्वारा सिलु तीर्थका नामले पुकारिने तीर्थस्थल कुन हो? गोसाईकुण्ड। नेपाल सरकारले घोषणा गरे अनुरूप नेपालको पहिलो ग्रामीण पर्यटकीय स्थल कहाँ पर्दछ? स्याङ्जा। स्याङ्जा जिल्ला पर्छ, जुन स्याङ्जा जिल्लाको पञ्चमूल गाविसको सिरुबारी गाउँ हो। प्रश्न नम्बर 16 नेपालमा कास्कीको लुम्ले पछि सबैभन्दा बढी पानी पर्ने ठाउँ कहाँ हो? सङ्खुवासभा। नेपालमा 17 मा छ नेपालमा जलवायु अनुकूलन कतिवटा ऋतु छन्? 6वटा। त्यसै गरी नेपालमा मनसुनी वर्षाको कति अवधिसम्म रहन्छ? 4 महिनासम्म रहन्छ। त्यसै गरी प्रश्न नम्बर 19 मा छ नेपालको पश्चिमी भागमा चल्ने तातो हावा लु कहाँबाट आउँछ? भारतको थार मरुभूमिबाट। प्रश्न नम्बर 20 नेपालको कुन ठाउँमा म्याग्नेसाइट अर्थात् खरीढुङ्गाको व्यावसायिक उत्पादन गरिएको छ? दोलखा जिल्लामा। 21 मा छ नेपालमा सबैभन्दा ठुलो तामाखानी कहाँ रहेको छ त? बुद्धखोला बन्दीपुरमा। 22 मा नेपालमा सबभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? चुनढुङ्गा। त्यसै गरी नेपालको कुन ठाउँमा युरेनियम पाइएको छ? दार्चुला र बैतडी जिल्लाको सीमा क्षेत्रमा बग्ने चमिलिया नदीमा। प्रश्न नम्बर 24मा नेपालको कुन ठाउँमा सोडा पाइएको छ? सल्यान र डोटी। सोडाको लागि प्रख्यात जिल्ला कुन कुन हुन् त? सल्यान र डोटी। युरेनियमको लागि दार्चुला र बैतडी भइहाल्यो। प्रश्न नम्बर 25मा छ, जुनारका लागि प्रसिद्ध जिल्ला कुन हो? सिन्धुली। छालाका लागि प्रसिद्ध जिल्ला कुन हो त? दैलेख। यो पनि लोकसेवामा सोधिरहेको प्रश्न हो धेरैचोटि। 27मा छ, हुक्काको नली र राडीपाखीका लागि प्रसिद्ध स्थान कुन हो? बागलुङ। अलैँची खेतीका लागि प्रख्यात जिल्ला कुन हो? इलाम, सङ्खुवासभा, पाँचथर। चामलका लागि प्रसिद्ध स्थान सिकरबेसी कुन जिल्लामा पर्छ? नुवाकोट जिल्लामा। प्रश्न नम्बर 30मा छ, नेपालमा चिया खेतीको सुरुवात कहिले र कहाँबाट भएको? विक्रम 1920मा इलामबाट चिया खेतीको सुरुवात भएको। प्रश्न नम्बर 31मा हेरौँ, विश्वको सर्वाधिक उचाइमा रहेको होटल कुन हो भन्दा एभरेस्ट, होटल एभरेस्ट भ्यू कुन जिल्लामा पर्छ त? यो सोलुखुम्बु जिल्लामा। प्रश्न नम्बर 32 हेरौँ, विश्वको सर्वोच्च उचाइमा धान खेती कहाँ गरिन्छ? जुम्ला जिल्लाको पतरासी गाविसमा। प्रश्न नम्बर 33मा विश्वको सर्वोच्च स्थानमा पाइने फुल कुन हो? नेपालमा पाइने स्टेलरिया डकुम्बेन। प्रश्न नम्बर 34मा नेपालमा मात्र पाइने विश्वको दुर्लभ च्याउ कुन हो? ट्राफिना नेपालेन्सिस। प्रश्न नम्बर 35मा छ, नेपालको सबभन्दा ठुलो ढुङ्गाको मूर्ति कुन हो त? बुढा नीलकण्ठ। अब हेरौँ दोस्रो विश्वयुद्ध सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू। एकमा रहेको छ, दोस्रो विश्वयुद्धमा भिसी प्राप्त गर्ने प्रथम नेपाली को हुनुहुन्छ? गजे गले। दुईमा छ, द्वितीय विश्वयुद्धको सुरुवात कहिलेदेखि भएको थियो भन्दा सन् 1939 सेप्टेम्बर 1 देखि। प्रश्न नम्बर 3मा छ, प्रथम विश्वयुद्ध सकिएको कति समयमा दोस्रो विश्वयुद्ध भएको थियो त भन्दा 20 वर्षपछि। प्रथम विश्वयुद्धमा बेलायतको पक्षबाट युद्धमा भाग लिएर द्वितीय विश्वयुद्धमा जर्मनीको पक्षबाट युद्ध लड्ने शक्ति राष्ट्र कुन हो? जापान। त्यसैगरी प्रश्न नम्बर 5मा द्वितीय विश्वयुद्धको समयमा नेपालका 10 जना बहादुर सैनिकले भिसी पाएका थिए भने कति जना सैनिकले मिलिटरी क्रस पाएका थिए? 7 जना। त्यसैगरी प्रश्न नम्बर 6, हिटलरको जन्म कुन देशमा भएको थियो त? अस्ट्रियामा। प्रश्न नम्बर 7मा छ, द्वितीय विश्वयुद्धका नेपालका प्रधानमन्त्री को थिए त? जुद्ध शमशेर। 8मा जापानले पर्ल हार्बरमा कहिले आक्रमण गरेको थियो? 7 डिसेम्बर 1941मा। प्रश्न नम्बर 9मा छ, कुन कुन राष्ट्रहरू बीचको युद्धबाट द्वितीय विश्वयुद्धको श्री गणेश भएको थियो अर्थात् सुरुवात भएको थियो? जर्मनी र पोल्यान्ड बीचको युद्धबाट। प्रश्न नम्बर 10मा छ, द्वितीय विश्वयुद्धमा जर्मनी, इटाली, जापान सम्मिलित गुटलाई कुन नामले चिनिन्थ्यो त? एक्सिस पावर। एक्सिस पावर धुरी राष्ट्र पनि भन्छ। त्यसैगरी फ्रान्स र बेलायतले संयुक्त रूपमा जर्मनी विरुद्ध कहिले युद्धको घोषणा गरेका थिए? 3 सेप्टेम्बर 1939मा। द्वितीय विश्वयुद्धमा नेपाल कसको पक्षबाट लडेको थियो त भन्दा बेलायतको पक्षबाट। प्रश्न नम्बर 13मा छ, द्वितीय विश्वयुद्धमा इटालीले कहिले आत्मसमर्पण गर्यो? 8 सेप्टेम्बर 1939मा। द्वितीय विश्वयुद्धमा जर्मनीले कहिले आत्मसमर्पण गर्यो? 7 मे 1945मा। प्रश्न नम्बर 15मा रहेको छ, द्वितीय विश्वयुद्धको समाप्ति कुन घटनाबाट भएको हो भनेर सोध्यो भने यसको उत्तर के हुन्छ त? जापानले आत्मसमर्पण गरेपछि। प्रश्न नम्बर 16मा छ, जर्मनीमा हिटलर कहिले सत्तामा आएका थिए? सन् 1933मा। 17मा छ, अमेरिकाले 9 अगस्त 1945मा जापानको कुन सहरमा फ्याटम्यान नामक बम प्रहार गरेको थियो? नागासाकी सहरमा। साना र निर्बल राष्ट्रले यो संसारमा रहने कुनै अधिकार छैन भन्ने यो भनाइ कसको हो त? मुसोलिनीको। प्रश्न नम्बर 19मा छ, आफ्नो जीवनकालभर कालो लुगा मात्र लगाउने व्यक्ति को हुन्? मुसोलिनी। त्यसैगरी 20मा छ, बेलायती सेनाको सर्वोच्च सम्मानलाई के भनिन्छ? Victoria cross. प्रश्न नम्बर 21मा हेरौँ, हालसम्म कतिजना नेपाली सैनिकले भिसी प्राप्त गरेका छन्? अर्थात् भिक्टोरिया क्रस 13 जना नेपालीले। प्रथम विश्वयुद्धमा दुईजनाले, दोस्रो विश्वयुद्धमा 10 जनाले र एकजना चाहिँ रामबहादुर लिम्बूले चाहिँ बोर्नियाको लडाइँमा चाहिँ गरेर जम्मा कति 13 जनाले भिक्टोरिया क्रस प्राप्त गरेका छन्। प्रश्न नम्बर 22मा हेरौँ, दोस्रो विश्वयुद्ध का कारण विभाजित जर्मनी कहिले एकीकृत भएको थियो? सन् 1990मा। 23मा हेरौँ, द्वितीय विश्वयुद्धमा इटालीका राष्ट्र प्रमुख को थिए? मुसोलिनी।
24मा छ, द्वितीय विश्वयुद्धपछि संसारलाई युद्धको भुमरीबाट बचाउन उद्देश्यले कहिले संयुक्त राष्ट्रसङ्घको स्थापना गरिएको थियो? 24 अक्टोबर 1945मा। द्वितीय विश्वयुद्ध पश्चात शक्तिशाली बन्न पुगेका राष्ट्रहरू कुन कुन हुन्? अमेरिका र रुस। प्रश्न नम्बर 26मा हेरौँ, अमेरिकाले 6 अगस्त 1945मा जापान कुन सहरमा लिटल बोय नामक बम प्राप्त गरेको थियो भन्दा हिरोसिमामा। यो चाहिँ लोकसेवाले 2071 सालमा सोधेको प्रश्न रहेछ। 27मा हेरौँ, कुन घटनापछि चीन, उत्तर कोरिया, मङ्गोलिया, भियतनाम जस्ता एसियाली राष्ट्रहरूमा साम्यवादको स्थापना भएको थियो त भन्दा द्वितीय विश्वयुद्धपछि। दोस्रो विश्वयुद्धमा जर्मनी र इटालीको नेतृत्व कसले गरेका थिए भन्दा हिटलर र मुसोलिनी। जर्मनीको नेतृत्व हिटलरले र इटालीको नेतृत्व मुसोलिनीले। 29मा छ, हिटलरले बन्दी अवस्थामा लेखेको विश्व प्रसिद्ध ग्रन्थ कुन हो? मेन काम्प, my struggle. 30मा छ, हिटलरले लिएको नीतिलाई के भनिन्छ? नाजीवाद। प्रश्न नम्बर 31मा हेरौँ, मुसोलिनीको नीतिलाई के भनिन्थ्यो? फाँसीवाद। हिटलरले लिएको नीतिलाई नाजीवाद, मुसोलिनीले लिएको नीतिलाई के त? फाँसीवाद। द्वितीय विश्वयुद्धमा सर्वप्रथम कसले आत्मसमर्पण गरेको थियो भन्दा इटालीले। प्रश्न नम्बर 33मा छ, द्वितीय विश्वयुद्ध कहिलेदेखि कहिलेसम्म सञ्चालन भएको थियो? 1 सेप्टेम्बर 1939 देखि 14 अगस्त 1945 सम्म। यो पनि 2071 सालमा सोधेको प्रश्न हो। प्रश्न नम्बर 34मा हेरौँ, हिटलरको पार्टीको नाम के थियो? राष्ट्रिय समाजवादी पार्टी, नेसनल सोशलिस्ट पार्टी। भर्साइलको सन्धि अनुसार जर्मनीले कति भूभाग गुमाउनु परेको थियो? 13% भूभाग र 60 लाख जनसङ्ख्या गुमाउनु परेको थियो। त्यसैगरी प्रश्न नम्बर 36मा छ, दोस्रो विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? एकराज शमशेर र ब्रह्म शमशेर। हस्त साथीहरू, आजको भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र अहिलेसम्म हाम्रो YBGK YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।